विकास उहाँ आफै पनि एउटा मिडिया पनि हुनुहुन्छ र जुन उहाँले हिजो मात्रै फेसबुकमा पोस्ट गर्नुभएको थियो आफ्नो नम्बर राखेर र सहयोग गर्न चाहने र उहाँको फोटोसहित राखिसकेपछि धेरै सबैको ध्यान पनि गएको छ। विशेष गरेर अनि हजुरले उहाँलाई कहिलेदेखि चिन्नुहुन्छ र जस्तो अब तपाईँले एउटा सहयोगको पनि अपिल गर्नुभएको छ, थोरै अलिकति बताइदिनुहोस् न।
मैले त अस्ति बेलुका एकजना हाम्रो सुमन खड्का भन्ने यहाँकै गाउँको मान्छेले भन्नुभयो होइन, उहाँले भन्नुभयो, जानकारी गराउनु भयो। त्यसपछि हामी हिजो आएर अनि हाम्रो अब यहाँ बसेर खास थाहा पनि थिएन यी बालाजीमा अब हामी यहाँ त्यो कोरोनाको उसमा एक त घरानी बस्ने, अनि फेरि यो राहत बाँड्न पनि हामी नागरिक समाज विभिन्न संस्था सहकार्य गरेर हिँड्यौँ। अब ती नजिक हुँदाखेरि पनि हामीले थाहा पाएनौँ। अनि उहाँले भनेपछि हामी तुरन्त हिजो आएर अनि हामीले फेसबुकमा पोस्ट गऱ्यौँ, धेरै त्यसलाई सेयर गऱ्यौँ। आज लगभग 3-4 हजारजना मान्छेले जुन कमेन्टहरू गर्नुभएको छ, उहाँको पक्षमा जुन एउटा आवाज उठाउनु भएको छ र त्यस्ता खालका मान्छे जो पुरुष होस् महिला होस् त्यस्तालाई कारवाही हुनुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ भन्ने कुराहरू भयो होइन।
हजुर
किनभने हामीले पहिला थाहा पाए, हामी पहिले यस्ता बुलन्द आवाज उठाउँथ्यौँ, यस्ता घटनाहरू पछिल्लो त्यो अहिले जुन भइरहेको छ अर्को एकजना महिलालाई त्यो पनि नहुन पनि सक्थ्यो, त्यस्तो कुरा थाहा पाए हामी।
हजुर हो,
किनभने अब त्यो यहीँ छिमेकीमा भएको कुरालाई हामीले चाहिँ गुपचुप बस्ने भन्ने कुरा पनि भएन। हामीले जसरी हिजोदेखि आज हामी कन्टिन्यू उहाँको फलो गरिरहेको छौँ, केही गर्नुपर्छ सबै। अब हाम्रो सहयोग हामीसँग अब एउटा सङ्घ संस्थामा लाग्यो भन्दा हामीसँग सहयोग गर्ने आफ्नो पर्सनल रूपमा गऱ्यो भने आफ्नो ठाउँमा छ। हामीसँग संस्थामा कुनै डोनेसन छैन, केही छैन।
हजुर एकदमै
हामी त कुनै पनि काम गर्दाखेरि काहीँ राहत बाँड्दाखेरि साथीभाइ मिलेर हामी त्यसरी गरिरहेको छौँ।
भनेपछि उहाँलाई पनि एउटा सहयोगको अपिल गर्नुहुन्छ।
अनि मैले हामीले चाहिँ आम नेपाली जुन एउटा सहयोगी मनहरू हुन्छ, जो जो छ अन्य व्यक्तिहरूलाई गरिरहनु भएको छ, केही गर्छु भन्ने मान्छेहरूलाई चाहिँ हामीले अपिल गऱ्यौँ।
हजुर
विभिन्न ठाउँबाट राम्रो रेस्पोन्स आएको छ। अनि मैले नम्बर पनि आज मात्रै मेरो नम्बर राखेँ, मैले हिजोसम्म नम्बर पनि राखेको थिइनँ। त्यहाँ कमेन्ट गर्दाखेरि कसरी गर्ने, मैले त्यहीँ हस्पिटलकै बेड नम्बर यति नम्बरमा 30 नम्बर बेडमा 4 चौथो तल्ला भनेर नै मैले त्यसरी राखेको थिएँ, यहाँ आएर भेटोस् भनेर।
हजुर, जुन कुरा तपाईँको सामाजिक एउटा फेसबुकबाट चाहिँ बाहिरियो, जस्तो अब अलिकति यो घटना जुन अब पछिल्लो समयमा धेरै अब यो एसिड एट्याक बढी भइरहेको छ होइन, तर फरक किनकि धेरै अहिले अनि एउटा दिदी बहिनीहरूमाथि चाहिँ पुरुषहरूले चाहिँ अनि एसिड खनाइरहेका छन् भने यो चाहिँ फरक भयो कि एउटा महिलाले पुरुषलाई, त्यही पनि आफ्नै श्रीमानलाई श्रीमतीले, जस्तो अलिकता चाहिँ यो बारेमा चाहिँ बोलिदिनुहोस् न।
हजुर, श्रीमती
अब त्यस्ता महिलाहरूलाई चाहिँ कस्तो कारबाही हुनुपर्छ?
होइन, यही हो, होइन महिला र पुरुष भन्ने नै हुँदैन। आखिर गल्ती गर्ने दुवै त्यसो कानुनी दायरामा आउनुपर्छ होइन।
हजुर
को महिला को पुरुष, जो पीडित छ पुरुष होस् चाहे महिला होस्, राज्यले पनि समान देख्नु पर्यो, विभिन्न मिडियाहरूले पनि समान दृष्टिले हेर्नु पर्यो, अदालत न्यायकोले पनि अब समान देख्नु पर्यो।
हजुर, अदालतले पनि निर्णय गर्दा हजुर
अब यसलाई यस्तो परेको छ, पुरुषलाई यो पुरुष हो भन्ने कुरै हुँदैन। उहाँको अब लाइफै ड्यामेज भइरहेको छ, किनभने भर्खर 26 वर्षको हुनुहुन्छ, गरी खाने बेला उहाँको आखिरमा जुन अब त्यस्तो खासै झैझगडा भएको छैन भने उहाँको यो बोली वचनबाट पनि थाहा हुन्छ हरेक कुराहरू।
हजुर
हामीले त्यसरी मूल्याङ्कन गर्दा उहाँको मलाई जहाँसम्म चाहिँ गल्ती छ, बाहिर हिँड्ने, अब ड्राइभिङ गरेर हिँड्ने मान्छे अब कोही केटीसँग हिँड्यो होला भनेर त्यस्तो सामान्य कुरामा नै यस्तो किसिमको घटना घटाउने भनेको त्यो महिला वास्तवमा महिलै होइन जस्तो लाग्छ क्या। त्यो सब महिलाहरूको एउटा राम्रो महिलाहरूको एउटा कलङ्कित खालको महिला छ। त्यस्ता महिलालाई सानो बच्चा छ भनेर जुन कानुन यो राज्यले पनि न्याय दिने राज्यहरूले पनि त्यसलाई त्यस्तोलाई छोड्नु हुँदैन भन्ने मेरोमा चाहिँ म नागरिक समाजबाट आम नेपाली सज्जन महिलाहरूको नागरिक समाजबाट म अपिल गर्न त्यस्ता महिलालाई कानुनी दायरामा ल्याउनुपर्छ, त्यसलाई जन्मकैद हाल्नुपर्छ। उहाँ स्वयं आफ्नो त्यस्तो प्रेम गरेर ल्याएको मान्छेलाई त कुनै सहानुभूति हुन्थ्यो होला नि, त्यो पनि छैन। अन्य महिलाहरूलाई त्यस्तो घटना नहोस्, अरू पुरुषहरूलाई नहोस् भनेर उहाँले आज मृत्युदण्डसम्म त दिँदाखेरि मलाई त्यति पाप हुँदैन भनेर भन्नुभयो नि, कति उहाँलाई पीडा भएको रहेछ त। एउटा प्रेम गरेर ल्याएको महिला अब त्यतिकै माया हुन्थ्यो नि त, त्यस्तो माया पनि उसले एउटा चुकाएको हुने त्यस्तो खालको महिलाहरू छ। त्यस्ता महिलालाई कारवाही गर्नुपर्छ, त्यस्ता पुरुषहरूलाई पनि कुनै त्यस्तो गल्ती गर्छ भने त्यो गर्नुपर्छ। जुन एसी कुरा छ यो चाहिँ अब राज्यले पनि एउटा बन्देज गराउनुपर्छ जस्तो लाग्छ मलाई।
न्यायमा चाहिँ हो एकदमै
त्यही भएर हामी सम्पूर्णबाट म सम्पूर्ण यो अहिले यो तपाईँहरूको मिडियाबाट म भएको छ तत्कालको लागि घर नुवाकोट भयो भने आर्थिक स्थिति दयनीय अवस्था छ। दाईहरू पनि आफ्नै अब व्यवसायी होइन, आफ्नो अब काम गरेर रोजीरोटी गरेर गरिरहनु भएको छ, आर्थिक स्थिति कमजोर छ। सम्पूर्णलाई सम्पूर्ण राज्यले पनि यसमा ध्यान जाओस् यही मिडिया मार्फत भन्नु र महिला र पुरुष भनेर भेदभाव।
एकदम दाइलाई थाहा छ कहिले निकाल्यो भन्ने कुरो छुट्यो अरे
छुट्टीहरू भन्ने मात्रै छ, तर केही पनि थाहा छैन है, थाहा छैन है के के भनेर छुटाएको रहेछ त्यो पनि थाहा छैन।
भने
कति अरे?
1.5 लाख धरौटीमा।
1.5 लाख धरोटी कति महिना राखेछ? कति अरे?